यो दाइलाई नै त तान्नु त।
विद्यार्थी भिजामा अस्ट्रेलिया, जापान जाने एकमात्र परामर्श केन्द्र सेन्ट्रल कलेज।
दर्शकवृन्द नमस्ते। आज 13औं अन्तर्राष्ट्रिय हात्ती दिवस र हात्ती दिवसको अवसरमा यतिखेर भने हामी सौरामा छौँ र यहाँ भएका गतिविधि प्रस्तुत गर्न लागिराखेका छौँ। हात्ती हाम्रो एउटा सम्पत्ति हो, हात्ती जोगाउनुपर्छ, हात्ती बचाउनुपर्छ र हात्ती हेर्नको लागि धेरै आन्तरिक बाह्य पर्यटकहरू चाहिँ आउनुहुन्छ, यो सबैलाई थाहा छ। र आज 13औं अन्तर्राष्ट्रिय हात्ती दिवस रहेको छ र सौरामा हात्तीलाई पिकनिक खुवाएर चाहिँ आजको हात्ती दिवस मनाउन लागि छ। आउनुहोस् यतिखेर भने यो माहौलतर्फ म तपाईँलाई लैजानेछु।
हामी हार्दिक स्वागत गर्दछौँ। यति बेला हामी 13औं विश्व हात्ती दिवसको अवसरमा आयोजित सामुदायिक वनको प्राङ्गणमा आज 13औं अन्तर्राष्ट्रिय हात्ती दिवसको अवसरमा यो कार्यक्रमको आयोजना गरेको छ। अब हामी कार्यक्रम
चलाउन यसको सुँड। के हो यसको नाम? कति महिनाको भयो?
अनिल कुमार गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि बडे हितोसा सोसाइटीका अध्यक्ष सीताराम गुरुङज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि सौरा लेडीको शिक्षा अध्यक्ष सुनिता घिमिरेज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा आसन ग्रहण गर्नुहुनको लागि उपखण्डका अध्यक्ष शिवाजङ शेर्पाज्यूलाई पनि म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको रूपमा प्रसाद मालीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
आजको यस 13औं विश्व हात्ती दिवस कार्यक्रममा सभापतित्व गरिरहनुभएका युनाइटेड हात्ती सञ्चालन सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री दिपेन्द्र खतिवडाज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरी उपस्थित हुनुभएका यस कार्यक्रमका आकर्षकका केन्द्रबिन्दु चितवन राष्ट्रिय निकुञ्ज मध्यवर्ती क्षेत्र व्यवस्थापन समितिका अध्यक्ष तथा श्री यस कार्यक्रमका प्रमुख अतिथि श्री प्रकाश ढुङ्गानाज्यू, विशिष्ट अतिथि चितवन राष्ट्रिय निकुञ्ज कसराका प्रमुख संरक्षक अधिकृत श्री दिलबहादुर पुन गुर्जाज्यू, विशिष्ट अतिथि श्री नयाँ गोरखगढका गणपति प्रमुख सेनानी श्री शिवराम बस्नेतज्यू, अतिथिज्यूहरू रतननगर नगरपालिका वार्ड नम्बर 5, 6, 7 र 8 का वडा अध्यक्षज्यूहरू, हाम्रो निमन्त्रणा स्वीकार गरी विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने अध्यक्ष तथा प्रतिनिधिज्यूहरू, युनाइटेड हात्ती सहकारी संस्था सञ्चालकका पूर्व अध्यक्षज्यूहरू, कार्य समितिका पदाधिकारीज्यूहरू, सेयर धनी सदस्यज्यूहरू, पत्रकारज्यूहरू, सुरक्षाकर्मीज्यूहरू, बागमारा मध्यवर्ती सामुदायिक वन चित्रसेन सामुदायिक वन, कुम्रो सामुदायिक वन, कुम्रो सामुदायिक वनका पदाधिकारीज्यूहरू लगायत यहाँ उपस्थित हुनुहुने सम्पूर्ण संरक्षण प्रेमी व्यक्ति तथा व्यक्तित्वहरू लगायतलाई यस युनाइटेड हात्ती सञ्चालन सहकारी संस्थाले आयोजना गरेको 13औं विश्व हात्ती दिवसको उपलक्ष्यमा आफ्नो कार्यव्यस्तता हुँदाहुँदै पनि हाम्रो कार्यक्रममा उपस्थित भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा म यहाँहरूप्रति यस कार्यक्रमका संयोजक तथा हामी आयोजक संस्थाको तर्फबाट हृदयदेखि नै स्वागत गर्न चाहन्छु। फेरि पनि यहाँहरूलाई स्वागत गर्दै बिदा हुन्छु। स्वागतम, स्वागतम, स्वागतम। जय हात्ती दिवस।
म यहाँ निस्किनु पर्ने हो कि?
गर्नुभयो। यो चाहिँ म पूर्व अध्यक्ष भनिसक्नुभयो। मेरै पालामा मैले यो विश्व हात्ती दिवसको सन्दर्भलाई जोडेर यहाँ जति पनि हात्तीहरू छ निजी क्षेत्रको, सरकारी क्षेत्रको, यो हात्तीहरूलाई अलिकति एनिमल्स राइट जो हात्तीको चाहिँ के अरे एनिमल्स राइटवालाहरूले अलिकति यसलाई चाहिँ हस्तक्षेप गरे हुनाले यहाँको हात्तीको विषयमा अलिकति बुलन्द आवाजहरू, नराम्रो किसिमको आवाजहरू उठाए हुनाले यसलाई चिर्नको लागि र हामी संरक्षणप्रति एकदम जागरुक छौँ र हामीले संरक्षणलाई टेवा दिनुपर्छ र यो चितवन नेसनल पार्कको सम्पत्ति हो र हाम्रो राष्ट्रको सम्पत्ति हो भनेर हामीले यो सुरुवात गरेका छौँ। यो मेरै पालादेखि गरे हो र यो अहिले पाँचौँ संस्करण चलिरहेको छ। यसको सन्दर्भमा कुरा गर्दा जति पनि हामी निजी हात्तीहरू छ 50वटा छ, सरकारी स्तरमा 100वटा हात्ती छ, चितवन नेसनल पार्कमै 150वटा हात्ती छ। यसलाई संरक्षण गर्न चाहिँ यो चितवन नेसनल पार्क हामी निजी व्यवसायीहरू सम्पूर्ण तपाईँहरू पत्रकारहरूको हाते मुहालोबाट नै यो सम्भव छ भनेर मैले त भन्ने गरेको छु। बिना हात्तीको सौरा कल्पना पनि गर्न सकिन्न भनेर। जति पनि पर्यटकहरू आउनुहुन्छ यहाँ त्यो हात्ती चढ्नको लागि, हात्ती सफारीको लागि आउनुहुन्छ। र अर्को सन्दर्भमा कुरा गर्दा हात्तीलाई गणेश भगवानको रूपले पनि हेरिन्छ। त्यसले गर्दा नै यहाँको पर्यटन को लागि यो हात्तीको एकदमै महत्त्व छ भन्ने जस्तो लाग्छ।
संरक्षणको लागि गरिएका प्रयासहरू के के
संरक्षणको लागि मैले हजुरलाई अघि पनि भने, हामीले पहिला पहिला यो हात्ती राइड मात्रै भन्थ्यो, 7 टिप 8 टिप हुन्थ्यो भने अहिले त्यसलाई घटाएर हामीले बिहान 2 टिप बेलुका 2 टिप मात्रै गरेका छौँ भने यसको हामीले चाहिँ बुढा हात्तीहरूलाई छुट्टै ठाउँमा राख्ने, यङ हात्तीहरूलाई ब्रिडिङमा लाने र चयचयनको व्यवस्थाको लागि नेपाल सरकारसँग हामीले भरमोर कोसिस गरिरहेछौँ, घाँस मागिरहेछौँ। तथापि यो स्थायी समाधान चाहिँ भएको छैन। अस्थायी समाधान रूपमा सामुदायिक वनहरूमा हामीले घाँस ल्याउने काम गरिरहेछौँ भने यसलाई चाहिँ कसरी हुन्छ, यसको आनीबानीसँग कन्सल्टेट रहेर हात्ती सारीहरूलाई ट्रेनिङ दिएर हात्तीप्रति वफादार हुनुपर्छ है, हात्तीलाई पिट्नुहुन्न भन्ने हिसाबले हामीले यसलाई संरक्षण गर्ने कुरामा चाहिँ मैले अघि नै भने जस्तो ड्युटीको कुरामा पनि अलिकति बुढा र अशक्त हात्तीहरूलाई कम ड्युटी दिने, अलिकति यङ हात्तीहरूलाई बढी दिने र ड्युटी पनि बिहान 2 टिप र बेलुका 2 टिप मात्रै दिने यावतमा कुराहरू हामीले चेन्ज गर्दै ल्याएका छौँ। र अब कालान्तरमा हाम्रो यो पनि योजना छ, यो संस्थाले हो क्षेत्रहरूसँग र हामी सबै क्लबहरूले र तपाईँहरूले पनि यसमा सहयोग गर्नुपर्छ। हामी जो यो हात्तीलाई चेन फ्री स्टाइलको हात्ती नबाँधिकन एउटा चाहिँ ठाउँमा लगेर बुढा हात्तीहरूलाई एक ठाउँमा राख्ने, यो यङ हात्तीहरूलाई ड्युटी दिने र ब्रिडिङ गर्ने हात्तीहरूलाई ब्रिडिङ गराउने उद्देश्यमा हामी लागि परेका छौँ।
अब हात्तीलाई त हामीले अब गणेश भगवानै मान्छौँ। त्यसमा पनि अब यहाँ नेपालको हाम्रो सौरा पर्यटनको मेन एउटा आकर्षकको बिन्दु नै हो हात्ती भनेको होइन। सबैको नारा नै छ सौरा जाउँ, हात्ती चढाउँ, घुमाउँ, सौरा घुमाउँ, बसौँ, कल्चर हेरौँ भन्ने कुरो छ होइन। अब यो कार्यक्रम धेरै राम्रो कुरो पनि हो र विगतदेखि आइरहेको कुरो जुन हात्तीलाई दुःख दिन्छन्, हात्तीलाई खाना दिँदैन, हात्तीलाई एनिमल राइट्स के के गरे भन्ने कुरो जुन आयो त्यसलाई चिर्नको लागि पनि यस्तो हुँदो रहेछ, हेर्नुहोस् है हामीले यसरी गर्छौँ भनेको देखाउनलाई पनि गर्न खोजेको हो होइन। र यो गर्नु पनि पर्छ, हाम्रो त्यो अन्तर्राष्ट्रिय दिवस हो, हात्ती दिवस हो यो होइन।
उत्साहित हुनुहुन्छ?
म त उत्साहित छु हजुर, एकदम खुसी छु।
के के परिकार खुवाउनु भयो त?
अब हामीले त हात्तीलाई हेर्नुहोस्, अब यहाँ कुची बनाएर दाना, अब खिरहरू बनाएर खुवाइयो, गाजरहरू, फलफुलहरू, घाँसहरू, उखुहरू सबै कुरो प्रकार खुवाएर नै हामीले आजको दिवस मनाएका छौँ।
हात्ती दिवस भन्नको खास पनि हात्ती यो लगभग यो 13औं हात्ती महोत्सव यो एउटा क्यानाडाको एउटा फिल्म निर्माताले उनले सुरु गरे यो 2012बाट र त्यसलाई चाहिँ यो अगस्त 12को दिन हामीले चाहिँ हात्ती महोत्सवलाई त्यसलाई निरन्तर मनाउँदै आइरहेका छौँ। यो हात्ती संरक्षण हुनुपर्छ भन्ने हिसाबले पनि आजको एक दिन महत्त्वपूर्ण तरिकाले हात्तीलाई काम मात्रै होइन, हाम्रो के हो भने संरक्षण सहितको उपभोग भन्ने हामीले सहित गरेका छौँ। हामीले यदि यो हात्तीलाई उपयोग गर्न नपाउने भने यसको हात्तीको संरक्षण हुँदैन कि भन्ने हामीलाई लागिरहेको छ। त्यस कारणले गर्दा पनि आजको दिनमा हात्तीको महत्त्व बारेमा अलिकति झल्काउने, हात्तीलाई पनि मिठो परिकार खुवाउने हिसाबले आजको यो दिन मनाइरहेका छौँ र आगामी वर्ष यसलाई अझ पृथक तरिकाले हामीले कसरी गर्न सक्छौँ भने हामीले विज्ञहरूसँग सल्लाह गरेर यसलाई अलिकति फरक ढङ्गले मनाउनुपर्छ। मनाउनु त हामी मनाउँछौँ, तर फरक ढङ्गले मनाउने भन्ने सोच बनाइरहेका छौँ। पक्कै पनि हात्तीको यसको मूल उद्देश्य भनेको हात्तीको संरक्षण नै रहेको छ।
हात्ती संरक्षण गरेका प्रयासहरू के के छन्?
हात्ती संरक्षणको प्रयासहरू धेरै प्रकारले भएका छन्। हामीले यहाँ देख्न सक्नुहुन्छ हात्तीहरू हामीले अलिकति अनि हिजोबाट कुरा आइरहेछ, हात्तीको राइड मात्रै होइन, यहाँबाट फरक आउनुपर्छ भन्ने कारण हामीले वाक विथ एलिफेन्ट सुरु गरेका छौँ, जो हात्ती अगाडि अगाडि हिँड्छ र पर्यटकहरू सँगसँगै हिँड्ने एउटा लोकप्रिय कार्यक्रम भइरहेछ। हामीले बागमारा सामुदायिक वन सुरु गरिसकेका छौँ, यो रमाइलो भइरहेको छ भने अन्य कुराहरू हामीले बिस्तारै हात्तीलाई अहिले त हामी हात्ती बिनाको सौरा कल्पना गर्न सक्दैनौँ, तर बिस्तारै यसलाई अल्टरनेटिभ रूपले हामीले सोचिरहेका छौँ। त्यो भयो भने लामो समयसम्म हात्ती लिएर जान्छ। हामीले जुन अलिक ब्रिड गर्न सक्ने हात्तीहरू छानेर उसलाई ब्रिडिङ गर्छौँ र फेरि प्रजनन प्रक्रियाबाट बच्चा हात्तीहरू जन्माउँछौँ, त्यसलाई संरक्षण गर्छौँ भने अलिकति जुन रिटायर भई हात्ती रिटायर पनि गर्ने सोच बनाएको छौँ। जुन अलिक उमेर पुगेको हात्तीहरूलाई हामी रिटायर गर्छौँ, त्यो हात्तीहरूलाई वाक गराउने अथवा अन्य प्रक्रियाबाट त्यो हात्ती बाँच्न सक्ने तरिकाले उसले आफूलाई आयोजन गर्न सक्छ, त्यो हिसाबले हामी अगाडि लिएर गएर यसलाई विकल्प सोचिरहेका छौँ।
Elephant Festival.
When you see this elephant festival here, what's your opinion?
But I really like it. It's very important, I think, to be this close with the animals. And we really enjoy it to be here. Yeah.
Thank you.
Thank you.
Hello.
Your name, please? Mike. From which country you coming here?
From Spain.
Oh,
How did you feel here when come to see this elephant, International Elephant Day and Elephant Picnic?
It's very nice, very interesting as well.
What's your opinion towards this program?
Sorry?
What's your opinion in this? Your feelings when you see all the animals are here, elephants are here and eating the different type of fruits.
My heart opens up. It's really nice and really sweet as well to see all the animals together.
Yes, thank you.
No worries.
ल, यति बेला
वर्षमा एक दिन मात्रै हात्तीलाई खुवाएर होइन, हात्तीलाई सधैँ पिकनिक गर्नु पऱ्यो कि होइन, हात्तीलाई अलिक माया गर्नु पऱ्यो, केयर गर्नु पऱ्यो, हात्तीको वासस्थानहरूदेखि लिएर होइन। आज एक दिन चाहिँ सबैलाई बोलाएर चाहिँ मिडिया बोलाएर चाहिँ यसरी हात्तीलाई एक दिन मात्रै खुवाएर भएन, हात्तीलाई चाहिँ सधैँ एभ्रिडे पिकनिक गर्नु पऱ्यो। र जन्मदिनको उपलक्ष्यमा मानव सेवामा अन्त्यम गरेर हामी जसरी खुवाउँछौँ र त्यसरी चाहिँ आफ्नो जन्मदिन, आफ्नो ह्याप्पी एनिभर्सरीमा पनि एक कसै कसैले आएर चाहिँ कुनै कुनै हात्तीलाई चाहिँ सधैँ यसरी पिकनिक खुवाइदिनु भयो भने अझ राम्रो हुन्थ्यो होइन। हात्तीसँग पिकनिक, हात्तीसँग एनिभर्सरी, हात्तीसँग ह्याप्पी बर्थडे मनाउनु भयो भने अझ राम्रो हुन्थ्यो। र यसरी जस्तै यो हात्ती एकदमै हाम्रो लागि एकदम अपरिहार्य छ। जस्तै अस्ति भर्खर एकदम नारायणगढमा त्यस्तो घटना घट्यो जुन बाघले चाहिँ एक किसिमको भनौँ न त्रास बढायो र यसको लागि मान्छेले त काफी थिएन रहेछ नि त, आखिर हात्ती चाहिँदो रहेछ नि त, हात्तीले रेस्क्यु गर्यो। त्यसरी यो मानव जीवनमा हात्ती एकदम महत्त्वपूर्ण छ। यसलाई कसरी हुन्छ सहजीकरण गर्दै र यसलाई हात्ती चढ्नु हुँदैन भनेर यस्तो नेगेटिभ गरेर, जस्तै हात्ती हिजो 90वटाको सङ्ख्यामा थियो, आज आएर 30वटा छ। हिजो त्यही पनि हिजो दुर्भाग्य, हिजो भर्खर एकजना एउटा हात्तीको ऊ भयो, उसको चिरशान्तिको कामना गर्दै होइन। अब फेरि हात्तीको पाल्ने क्रम घट्नु छ। अब यसलाई चाहिँ अलिकति सरकारले हुन्छ कि हामी जनसागरले चाहिँ यसलाई प्रोत्साहन गरेर यसलाई यो हात्तीलाई चाहिँ बचाउनु पऱ्यो कि। अब यो जहाँसम्म लाग्छ 5 वर्षसम्म त अब हामीसँग हात्ती नै रहँदैन। यसरी घट्ने बढ्ने क्रम एकदम कम छ, घट्ने क्रम एकदम ऱ्यापिडली छ। धन्यवाद।
आजकै दिन यो अन्तर्राष्ट्रिय हात्ती दिवस मनाउँदै आइरहेको सन्दर्भमा आजको पनि हामीले यो कार्यक्रम यो बागमारा मध्यवर्ती सामुदायिक वनको प्राङ्गणमा गर्दैछौँ। यो हात्ती सौराको गौरव, सौराको एउटा गहनाको रूपमा रहेको हात्ती आज 100वटासम्म प्राइभेट हात्ती रहेको अवस्थामा अहिले करिब करिब घटेर 50को हाराहारीमा प्राइभेट हात्तीहरू सौरामा रहेको अवस्था छ। र यो हात्तीले हाम्रो सामुदायिक वनको इतिहास हेर्दा पनि बागमारा बिचमा यो हात्ती सफारी एकदमै चर्चित अवस्थामा र यसको आम्दानीको स्रोत पनि एकदमै राम्रो अवस्थामा रहेको थियो। तर विभिन्न कारणले हाम्रो हात्तीहरू कोही इन्डिया जाने, कोही कता जाने भएर अहिले चाहिँ लगभग लगभग 50को हाराहारीमा रहेको मैले अनुमान लिएको छु। र अहिले करिब करिब बागमारा र चित्रसेन मध्यवर्ती सामुदायिक वनको वार्षिक आम्दानी हात्तीबाट करिब करिब 1 करोडको रूपमा हामीले चाहिँ आम्दानी गर्दै आइरहेको छ। अब यो हात्ती सफारी गर्दाखेरि हात्ती सफारीप्रति जुन गलत प्रचार प्रसार भइरहेको छ, यसलाई सम्पूर्ण सौराका पर्यटन व्यवसायहरू हामी सबैजना मिलेर यो हात्ती चढ्नुहुन्न भन्ने जुन गलत प्रचारहरू भइरहेको छ, यसलाई चाहिँ चिर्नुपर्ने आवश्यकता पनि रहेको छ। त्यसै सन्दर्भमा नै हामीले यो आजको कार्यक्रम पनि खास गरी हात्तीप्रति इतिहासदेखि नै हामीले हेर्ने हो भने पनि पौराणिक कालदेखि हिन्दू धर्मको ग्रन्थमा पनि हेर्दाखेरि मानव र हात्तीको जुन सह अस्तित्व छ त्यो त्यसमा उजागर भएको देखिन्छ। हामीले हात्तीलाई जसरी माया गरेर अहिलेसम्म यहाँ यो अवस्थासम्म ल्याएको छ, जुन हात्ती महाजनहरूले पाल्नु भएको छ, यो हात्तीलाई स्याहार सुसार गर्नुभएको छ, त्यो कति दुःख कति कष्ट गरेर उहाँहरूले किन्दाखेरि यो हात्तीहरू म आफैले पनि देखेको, प्रत्यक्ष देखेको हो। किन्दाखेरि जुन किसिमको दुब्लो खेङ्गङ्ग परेको अस्वस्थ हात्ती अहिले हेर्नुहोस् हष्टपुष्ट एकदमै राम्रो स्वस्थ हात्तीहरू छ हाम्रो प्राइभेट हात्तीहरू। र हात्तीले चारजना मान्छे बोक्छ, एउटा हात्तीले चारजना मान्छे बोक्नु भनेको करिब करिब 3 क्विन्टल होला। र त्यो पनि 1 घन्टाको सफारी हुन्छ, बिहान एक टिप बेलुका एक टिप। त्यति गर्दाखेरि पनि हात्तीलाई सास्ती भयो भन्दाखेरि यो चाहिँ अलिक गलत भयो कि भन्ने मलाई लाग्दछ। तसर्थ सम्पूर्ण महानुभावहरूलाई हात्ती सफारी गर्दाखेरि हात्तीलाई चाहिँ कष्ट भयो भन्ने कुरा चाहिँ गलत हो भन्न चाहन्छु। अब सौरामा रहेको जति हात्ती छ 40-50 वटा, यो हात्तीलाई अब हामी दिगो संरक्षण कसरी गर्न सकिन्छ भन्नेतर्फ हामी सबै लाग्नुपर्ने आवश्यकता छ। हात्ती घट्दै गइरहेको छ तर हात्तीको प्रजनन छैन। त्यसैले हामीसँग सक्षम भएका, प्रजनन गर्न सक्षम भएका हात्तीहरूलाई चाहिँ हामीले छुट्टै एउटा सेन्चुरीको अवधारणा गरेर हात्ती प्रजनन गर्ने एउटा सेन्चुरी बनाउन लाग्नुपर्छ भन्ने मैले ठानेको छु। म धेरै वक्ताहरू हुनुहुन्छ, म
स्क्वायर किलोमिटर पनि हुन सक्ने सम्भावना भएको हुनाले यसलाई चाहिँ ठुलो र फराकिलो क्षेत्रफल चाहिन्छ। नेपालमा यसरी हेर्दाखेरि म निकुञ्जहरू प्रोटेक्टेड एरियाहरूको सिस्टम, प्रोटेक्टेड सिस्टमको चाहिँ क्षेत्रफलको हिसाबले हेर्दाखेरि अब 2800-2900 स्क्वायर किलोमिटर चाहिँ देखिन्छ तराईको क्षेत्रमा। त्यसरी हेर्दाखेरि चाहिँ इफेक्टिभ हेबिटाटको हिसाबले हेर्दाखेरि 10-12% चाहिँ देखिन्छ। किनभने 25-26 हजार यसको चाहिँ तराईको 24वटा जिल्लाहरूको क्षेत्रफल छ। निकुञ्जहरूको क्षेत्रफल हेर्दा 2800-2900 स्क्वायर किलोमिटर चाहिँ देखिन्छ। र यो हात्तीहरूको व्यवस्थापन गर्दै गर्दा जस्तै नेपालमा जुन यसको चाहिँ हात्तीको चाहिँ चारवटा सब पपुलेसनहरू छ, खास गरी यो पूर्वतिरको चाहिँ झापा कोशी टप्पुको क्षेत्र, त्यसै गरी बिचको चितवन र चाहिँ पर्साको क्षेत्र, त्यसै गरी बर्दिया र वरिपरिको क्षेत्र र त्यसो सुदूरपश्चिममा गएर चाहिँ शुक्लाफाटा र यसको वरिपरिको क्षेत्र भएर चारवटा चाहिँ सब पपुलेसन देखिन्छ। यिनीहरू धेरै टाढासम्म चाहिँ घुम्ने भएको हुनाले, हिँड्ने भएको हुनाले चाहिँ मानव र हात्तीको द्वन्द्वहरू पनि चाहिँ पटक पटक आइरहेको अवस्था छ। त्यो भएको कारणले हामीले निकुञ्जले अथवा नेपाल सरकारले चाहिँ हात्तीको द्वन्द्वबाट कसरी न्यूनीकरण गर्न सकिन्छ, द्वन्द्वको अवस्थालाई कसरी न्यूनीकरण गर्न सकिन्छ, यो जङ्गली क्षेत्रको कुराहरू भयो भने हामीले पालेका चाहिँ हात्तीहरूको सन्दर्भमा चाहिँ पर्यापर्यटकीय गतिविधिहरूसँग वास्तवमा चाहिँ यसलाई पर्यटकीय गतिविधिहरूमा लगाउन हुन्न भन्ने कुरामा चाहिँ हामी लाग्नभन्दा पनि यसरी यसलाई चाहिँ कसरी चाहिँ मैले अघि नै भनिसकेँ, कसरी चाहिँ यसले चाहिँ दुवै पक्षलाई, मानवलाई र हात्तीलाई पनि सहयोग पुग्ने गरिकन हामीले चाहिँ व्यवस्थापन गर्न पर्ने हुन्छ। र मैले